अहिले आजको हाम्रो कार्यक्रमको यो एउटा जुम अन्तर्क्रियाको मुख्य उद्देश्य फर्किन लागेका कामदारहरू, आप्रवासी कामदारको खास समस्या के हो भन्ने बारेमा मात्र केन्द्रित रहनेछ। यो एउटा टिपोटको रूपमा मात्रै लिइदिनु हुन म आग्रह गर्दछु। यो पूर्ण र सर्वेसर्वा होइन मैले जे प्रस्तुत गर्दैछु। सर्वप्रथम तपाईँको यो पृष्ठभूमिको रूपमा जाँदाखेरि सरकारले 2076 साल फागुन 24 गते तत्काल हवाई उडान स्थगित नगर्ने निर्णय गरेको थियो। तत्काललाई चाहिँ यो फागुन 24 गतेको दिनदेखि मैले प्रवेश गरेको छु। यो किन यो भनिएको छ भने तत्काल हवाई उडान स्थगित नगर्ने भनेपछि विदेशमा रहेका कामदारहरू ल ठिकै छ, क्रमशः चाहिँ जान सकिन्छ भन्ने स्थितिमा थियो। तर त्यति बेला चाहिँ कस्तो थियो भने त्रिभुवन विमानस्थलमा नेपाली 3वटा र गरी जम्मा 30वटा वायु सेवा प्रदायक कम्पनीहरूले हवाई उडान भर्दै आएका थिए। तर ठिक त्यसको 15औं दिनपछि 2076 साल चैत्र 9 गते अन्तर्राष्ट्रिय उडानहरू बन्द भए। चैत्र 11 गते लकडाउन भयो र जेठ 22 गतेपछि चार्टर उडानहरू सुरु भए। त्यसपछि यो महिना खास गरेर यो सेप्टेम्बर 1 देखि चाहिँ यो एक महिनाका लागि करिब करिब 58वटा नियमित र 27वटा चार्टर उडान तालिकाहरू सार्वजनिक भए। अब यहाँहरूलाई चाहिँ एउटा तालिका राखिएको छ, फर्किएका कामदारहरू, फर्किन चाहेका कामदारहरू र फर्किएका कामदारहरूको एउटा चार्ट राखिएको छ। यसमा म अलिकति प्रश्न गर्न चाहन्छु। अब यो खास गरेर मलेसिया सबैभन्दा चाहिँ यो पहिला चाहिँ फर्किएका कामदारमा मलेसियामा जम्मा जम्मी 3,25,000 कामदारहरू छन् र त्यहाँ भिसा सकिएर फर्किन चाहेकाहरूको अनुमानित तथ्याङ्क 7,000को छ र रोजगारी गुमाउने, कोभिडका कारणले रोजगारी गुमाउनेहरूको सङ्ख्या 30,000 रहेको अनुमान छ र फर्किने अनुमानित सङ्ख्या यो दुईटा मिलाएर गर्दाखेरि 37,000 फर्किएका छन्। र यो मसँग एउटा डाटा छ, यो सिसिएमसीकै डाटा हो। असोज 3 गतेसम्म करिब करिब 10,758 जना कामदारहरू फर्किएका छन् नेपालमा। त्यस्तै अब कतारमा 3,51,000 जति कामदार छन् र भिसाको म्याद सकिएर फर्किन चाहनेहरूको सङ्ख्या 75,000 छ भने कोभिडका कारणले रोजगारी गुमाएकाहरूको सङ्ख्या 70,000 छ। यसरी नेपालमा फर्किन चाहने कतारबाट करिब करिब 1,45,000 मध्ये असोज 3 गते 9,171 जना फर्किएको अवस्था छ। र त्यस्तै साउदी अरबमा एउटा डाटा छ, 3,05,000 जति नेपाली कामदार छन् र भिसाको म्याद सकिएर नेपाल फर्किन चाहेकाहरूको सङ्ख्या 20,000 छ भने रोजगारी गुमाएकाहरूको साउदीको सङ्ख्या यो करिब करिब 1 लाख छ र यसरी 1,20,000 कामदारहरू नेपाल फर्कन चाहन्छन् तत्काल। र अहिलेसम्म यो असोज 3 गतेसम्म फर्किएको सङ्ख्या छ 10,451 जना। यस्तै युएईबाट सबैभन्दा बढी कामदार फर्किएका छन् यो बिचमा, जस्तो जम्मा युएईमा कामदारहरू छन् 2,75,000, भिसा सकिएर फर्कन चाहनेहरूको सङ्ख्या 12,000 जति छ। त्यसपछि रोजगारी गुमाएकाहरूको सङ्ख्या 55,000 छ भने फर्किन चाहनेहरूको सङ्ख्या 67,000 मध्ये सबैभन्दा बढी 20,379 जना कामदार यो बिचमा फर्किएका छन्। यो असोज 3 गतेसम्मको डाटा हो, मैले यहाँहरूलाई निवेदन गरेँ। यस्तै कुवेतमा पनि जम्मा कामदारहरू 50,000 छन्, भिसा सकिएर फर्किन चाहनेहरूको सङ्ख्या छ 9,000 र कोभिडका कारणले रोजगारी गुमाएकाहरूको सङ्ख्या छ 15,000। यसरी जम्मा जम्मी 24,000 कामदार फर्किन चाहन्छन् र फर्किएका छन् 7,954 जना। बहराइनमा जम्मा 35,000 नेपाली कामदारहरू रहेको अनुमान छ। भिसा सकिएका र फर्किन चाहनेहरूको सङ्ख्या 3500 छ भने रोजगारी गुमाएकाहरूको सङ्ख्या 7,000 छ। जम्मा 10,500 नेपाली कामदार बहराइनबाट फर्किन चाहन्छन्, तर गएको असोज 6 गते 3 गतेसम्मको डाटा हेर्दाखेरि 1,128 जना मात्र फर्किएका छन्। यस्तै अब ओमानतर्फ जान चाहन्छु, महामहिम राजदूतज्यूले अझ बढी यसलाई अपडेट गर्न सक्नुहोला। ओमानमा जम्मा कामदारहरू, नेपाली कामदारहरू 7,000 मध्ये करिब करिब 500 जनाको यो भिसाको म्याद सकिएर नेपाल फर्कन चाहन्छन्। रोजगारी गुमाएकाहरूको सङ्ख्या यो बिचमा 3,000 छ र जम्मा जम्मी फर्कन चाहनेहरूको सङ्ख्या 3,500 मध्ये असोज 3 गतेसम्म 1,150 जना फर्किएका छन् र यो हिजोसम्मको डाटा गर्दाखेरि त्यसमा 10% जति बढेको हुनसक्छ भन्ने अनुमान छ। यसरी जम्मा जम्मी तपाईँको अब मलेसिया र यी 6वटा खाडी मुलुकहरूबाट मा जम्मा जम्मी नेपाली कामदारहरूको सङ्ख्या छ 13,48,472। यो यी 7वटा देशमा भिसाको म्याद सकिएका कामदारहरूको सङ्ख्या छ 1,27,000 र रोजगारी गुमाएकाहरूको सङ्ख्या अनुमानित 2,80,000 छ। यो वैदेशिक रोजगार बोर्डको तथ्याङ्कमा आधारित छ। जम्मा फर्किन चाहने यी 7वटा मुलुकबाट नेपाली कामदारको सङ्ख्या 4,07,000 छ भने असोज 3 गतेसम्म जम्मा 61,011 जना कामदारहरू फर्किएको अवस्था छ। अब यसमा अलिकति समस्याको छोटो एउटा म समस्यामा जान चाहन्छु। समस्याको अवस्थामा हेर्दाखेरि सबभन्दा पहिला त ती कामदारहरूका लागि सीमित उडान सङ्ख्या छ र फर्किनेहरू असीमित छन् भन्दा फरक नपर्ला। सीमित उडान सङ्ख्या छ र फर्किन चाहनेहरू असीमित छन्। फर्किन चाहेर मात्रै हुँदैन, फर्किनका लागि दूतावासमा नाम दिनुपर्छ र त्यो दूतावासको लिस्टमा नाम पर्नुपर्छ। ल लिस्टमा परेपछि पनि टिकट पाउन झन् गाह्रो छ। फेरि लिस्टमा परेर मात्रै हुँदैन, दूतावासको लिस्टमा परेपछि फर्किनलाई टिकट अब गाह्रो छ र टिकट पाइहाले पनि त्यसको मूल्य अब हाम्रा कामदारहरूले त्यसलाई चाहिँ स्वीकार गर्न सक्ने अवस्थाको छैन, महँगो छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको जम्मा जम्मी अबको अहिलेको प्रश्न छ तपाईँको यी चाहिँ तपाईँको करिब करिब चाहिँ अब 3,45,000 भन्दा बढी कामदारहरू फर्किन चाहन्छन् र यी फर्किन लागेका कामदारहरूलाई कसरी नेपालमा सहज अवतरण गर्ने भन्ने कुरा हो। र यहाँ म एक मिनट समय लिन चाहन्छु। माननीय मन्त्रीज्यू अब एकजना युवा मन्त्रीज्यू हुनुहुन्छ र युवाको समस्या, युवाको के चाहिँ रहर हुन्छ छिटोभन्दा घर आउनलाई भन्ने कुरा उहाँले बुझ्नु भएको छ। भविष्य पनि भएका मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यसमा कामै नगर्नु भएको होइन। 500को कोटालाई 800 र 800लाई अब करिब करिब अहिले यो सेप्टेम्बरमा करिब करिब दिनको 2000को दरले आएका छन् र यो सङ्ख्या बढ्ने सम्भावना छ। मन्त्रीज्यूको सायद यसमा पहल पनि होला, मन्त्रीजीले भन्नुहोला। त्यस्तै अब बाहिर रहेका कामदारहरूलाई अभिभावकत्व ग्रहण गर्ने कार्यमा हाम्रा अब महामहिम शर्मिला पराजुलीज्यू ओमानका लागि राजदूतले उहाँले पनि पहल गरिरहनु भएकै छ। अब हामीले देख्यौँ, उहाँलाई देख्न सक्छौँ कि उहाँ कम्तीमा हवाई अब तपाईँको एयरपोर्टसम्म पुगेर, ओमानको एयरपोर्टसम्म पुगेर कामदारलाई विदाई गर्नुभएको छ र कामदारहरूले अपनत्व र एउटा अभिभावकत्व यसलाई चाहिँ उहाँहरूले चाहिँ सहज रूपमा लिनुभएको छ। अब हाम्रो प्रश्न छ माननीय मन्त्रीज्यूसँग, सारा चाहिँ खास गरेर विदेशमा रहेका ती कामदारहरूको प्रश्न छ या उहाँहरूको आशा छ, माननीय मन्त्रीज्यूले यो उडान बाहिरबाट नेपाल आउने उडानलाई कसरी सहज र सुखद बनाइदिनु होला। धन्यवाद। यसमा पत्रकार साथीहरूले प्रश्न गर्नुहोला, माननीय मन्त्रीज्यूहरूले र महामहिमजीले उत्तर दिनुहोला। मेरो प्रस्तुति यतिमै रहेको अवगत गराउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद मदन सर। र उहाँले भने जस्तै कोभिड-19 प्रवासी कामदारहरूका समस्याहरूकै बारेमा आज हामी छलफल गरिरहेका छौँ र अब जान चाहन्छु ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला पराजुली ढकालज्यूतर्फ र उहाँसँग चाहिँ मैले राख्न चाहेको कुरा विशेष गरी उहाँ ओमानमा भए तापनि खाडी मुलुककै प्रतिनिधित्व गरेर एक किसिमले जुन कामदारहरूको लागि अभिभावकत्व ग्रहण गर्नुभयो, उहाँको धेरै कुराहरू देखियो। जस्तै महँगो उडानको कुरा भइरहँदाखेरि यथावत मूल्यमै उहाँले उद्धार उडान गर्नलाई सहजीकरण गर्नेदेखि लिएर सबै कामहरू चाहिँ उहाँले गर्नुभयो होइन। र यसमा चाहिँ अब विशेष गरी उद्धार उडान महँगो हुँदा हुँदै पनि त्यसमा कसरी यथावत मूल्यमा चाहिँ ओमानबाट चाहिँ उद्धार सफल भयो, कसरी व्यवस्थापन गर्नुभयो र त्यो ओमानबाट भइरहेको व्यवस्थापन हुन त 7000को हाराहारीमा कामदार भएर थोरै कामदार भएकोले पनि हुनसक्छ भन्ने पनि हुनसक्छ, तर एकदम तरिकाले उद्धार उडानलाई सफल बनाउन उहाँले चाहिँ गर्नुभएको मेहनत प्रशंसा योग्य नै रह्यो। र यो कसरी सम्भव भयो, तपाईँको अनुभव कस्तो रह्यो र विशेष गरी ओमानमा पछिल्लो प्रोग्रेस के भइरहेको छ, त्यहाँका कामदारहरूको अवस्थादेखि लिएर उद्धार उडानका विषयवस्तुहरूदेखि लिएर समग्रमा तपाईँले आफ्नो अनुभव राखिदिनुहोस् न।
Thank you इन्द्रलक्ष्मीजी। सबैभन्दा पहिला त म मेरो डाटा अलिकति सच्याउन चाहन्छु। हामीसँग यहाँ अहिले लगभग 19,000 नेपालीहरू हुनुहुन्छ, जसमध्ये चाहिँ 9,000 जति चाहिँ घरेलु कामदारमा हुनुहुन्छ। अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यू, अन्य उपस्थित अतिथि महानुभावहरू एवं सहभागी सम्पूर्ण साथीहरू सबैलाई मेरो नमस्कार छ। सन् 2019 डिसेम्बर अन्तिम सातादेखि पहिलोपटक देखा परी संसारको 115 देशमा विस्तार भइसकेको नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीको कारण आक्रान्त बनेको विश्व अझसम्म पनि यसको प्रभावबाट मुक्त हुन नसकिरहेको वर्तमान परिप्रेक्ष्यमा नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल 2076 साल चैतदेखि यात्रुहरूका लागि पूर्ण रूपमा बन्द भई विदेशमा अलपत्र परेका नेपालीहरूलाई नेपाल फर्काउने आदेश जारी भएपछि मात्र 14 जुन 2020 देखि सीमित सङ्ख्यामा मात्र यात्रु बोक्न पाउने गरी नेपाल सरकार को पूर्व स्वीकृति लिइसकेपछि मात्र उडान भर्न सक्ने गरी खुलेको हामी सबैमा विदितै छ। तथापि हालै आएर नेपाल सरकारको पछिल्लो निर्णय बमोजिम उडान सङ्ख्या थप भई केही सहज परिस्थिति सृजना भएको छ। त्यस्तै कोभिड-19 को महामारीको कारण ओमानको मस्कट अन्तर्राष्ट्रिय विमानस्थल पनि सीमित कार्गो उडान सञ्चालन गर्नेदेखि बाहेक यात्रुहरूका लागि 24 मार्च 2020 देखि बन्द हुन गयो र आगामी दिनमा अक्टोबर 1बाट खुल्ने तयारी पनि भइरहेको छ। यसले गर्दा ओमानमा कार्यरत भिजा अवधि सकिएका र कम्पनी करार अवधि नवीकरण नगरिदिएका, कम्पनीले चाहिँ आफ्नो करार अवधि नवीकरण नगरिदिएका नेपाली श्रमिकहरू करिब 1500को सङ्ख्यामा घर फिर्तीको लागि अन्तर्राष्ट्रिय उडान सुचारू हुने दिनको प्रतीक्षामा रहेका थिए। परिस्थिति बिग्रिँदै गएपछि मेरो पहलमा खाडी तथा मलेसिया स्थित नेपाली राजदूतहरूसँग जिसिसी, मेना रिजन र इन्क्लुडिङ मलेसिया सँग चाहिँ दुई पटक वेबिनारमा छलफल पनि भयो र साझा धारणा बनाएर हामीले त्यो प्रतिवेदन चाहिँ परराष्ट्र मन्त्रालयमा पठाएर नीतिगत रूपमा समेत सल्लाह प्रदान गर्ने काम पनि गऱ्यौँ। र सो बैठक बस्नु अघि र बिचमा समेत केही पटक वेबिनार मार्फत ओमानमा रहेका नेपाली समुदायसँग र यहाँका व्यक्तिहरूसँग छलफल गरेर ओमानको वस्तुस्थिति स्थिति बुझ्ने काम गरिएको थियो। र हाम्रो दूतावासले यहाँका स्थानीय निकाय र सङ्घ संस्थाहरूसँग छलफल गरेर एउटा स्वयंसेवी समूह पनि गठन गरेर दूतावासले चाहिँ आफ्नो आउटरिचहरू, आफ्नो पहुँचहरू चाहिँ बढाएको थियो। र त्यस्तै गरेर अन्तर्राष्ट्रिय उडान अवरोध उत्पन्न भएसँगै ओमान अधिराज्यभरि बन्दाबन्दी लागू गरियो, जसले गर्दा अत्यावश्यक सामग्री र औषधि उपचार बाहेक सबै क्षेत्र ठप्प नै रहन पुगे। र बन्दाबन्दीको अवधिमा रोजगारी गुमाएका तथा खानपिनको समस्यामा परेका करिब 200 जना नेपालीहरू, 200 जना नेपालीहरू श्रमिकहरूलाई राहत स्वरूप दूतावासले नै खाद्यान्न उपलब्ध गराएको थियो उहाँहरू फर्किने बेलासम्म नै। र सोही अवधिमा तत्काल नेपाल फर्कनुपर्ने अवस्थामा रहेका नेपालीहरूको विवरण सङ्कलन गर्ने उद्देश्यले यस नियोगले आफ्नो अफिसियल वेबसाइट मार्फत विवरणहरू उहाँहरूको पेश गर्न मिल्ने गरी वेब पेज निर्माण गरेर त्यसको सूचनाहरू ओमानमा रहेका नेपाली श्रमिकहरूसँग पुग्ने गरी व्यवस्था पनि गरेको थियो। विवरण सङ्कलनको कार्य सुरु गरिसकेको थियो। र हालसम्म आइपुग्दा करिब 2200 जना नेपालीहरूले चाहिँ वेबसाइट मार्फत निवेदन पेश गर्नुभएको थियो घर जानको लागि। विवरण सङ्कलनको कार्य चालु रहेकै अवस्थामा कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिका कारण स्वदेश फर्किनै पर्ने नेपाली नागरिकहरूको सम्बन्धमा नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 तथा कार्ययोजना 2077 जारी भयो। तत्पश्चात यहाँका स्थानीय सलाम एयर र ओमान एयरसँग विभिन्न चरणमा छलफल गरी न्यूनतम भाडा ओमानी रियाल 115 मात्र करिब नेपाली 36,000 रुपैयाँमा 20 केजी लगेज र 7 केजी ह्यान्डब्यागमा नेपालीहरूलाई स्वदेश पठाउनका लागि सलाम एयरलाई तयार बनाइयो। र बिचमा अन्य एयरलाइन्सहरूको पनि अप्रोच गरेकोमा पुराना उडानमा जान टिकट काटेका हवाई यात्रुहरूलाई पुरानै टिकटमा पठाउनु पर्ने भएको, जस्तै अब कतिलाई त कोभिड पोजिटिभ भएको हुन्छ, कोभिड पोजिटिभ भएपछि उहाँहरू उड्न पाउनुहुन्न, तर उहाँहरूले टिकट त लिइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि फेरि हामीले सलाम एयरलाई नै हामीले कन्टिन्यू गर्नु पर्यो। र बिचमा अब त्यसपछि चाहिँ अब हामीले सलाम एयरसँगको सहमति निर्धारण गरिएको भाडा रकम अलपत्र नेपालीहरूलाई स्वदेश फर्काउनका लागि नेपाल सरकारद्वारा तोकिएको भाडा दरभन्दा कम रहेकाले भाडा दर सम्बन्धी दूतावासले थप केही गृह कार्य गर्नु परेन र यसले अलपत्र कामदारहरूलाई राहत महसुस भएको छ। मस्कटदेखि काठमाडौँको पहिलो चार्टर उडान हामीले 15 जुनमा तय गरेका थियौँ। 15 जुनमा तय भएको थियो र उक्त उडान मार्फत यात्रा गर्नु पूर्व सम्पूर्ण यात्रुहरू तथा चालक दलका सम्पूर्ण सदस्यहरूको कोभिड-19 को PCR रिपोर्टको नतिजा नेगेटिभ रहेको यकिन गरी नेगेटिभ रिपोर्ट आएकाहरूलाई मात्र यात्रामा सहभागी गराइएको थियो। करिब 3,09,501 वर्ग किलोमिटर क्षेत्रमा रहेको विभिन्न ओमानको विभिन्न क्षेत्रमा छरिएर रहेका नेपालीहरूको PCR परीक्षण गर्न अहोरात्र खटिएर सफल भइएको थियो, किनभने सुरु सुरुमा त PCR सबैतिर अभाइलेबल पनि थिएन। र हालसम्म आइपुग्दा विभिन्न समयमा गरिएका 6वटा चार्टर उडान मार्फत 1003 जना नेपालीहरूलाई स्वदेश फिर्ता उहाँहरू भइसक्नु भएको छ र हामीसँग अर्को 25 तारिकको पनि फ्लाइट छ। आज 23 तारिक भयो, 25 तारिकलाई पनि हामीले एउटा फ्लाइट तयार गरेका छौँ।
र पाँचौँ उडानदेखि नयाँ मापदण्ड पनि लागू भयो। जहाज चढ्नु अगाडि 72 घन्टाको चाहिँ PCR को नेगेटिभ रिपोर्टलाई मात्र मान्यता दिने प्रावधान लागू भएकोमा त्यसो गर्न साह्रै मुस्किल पर्ने अवस्था थियो। र त्यसपछि हामीले चाहिँ CCMC र सम्बन्धित मिनिस्ट्रिजलाई चाहिँ हामीले चिठी लेखेर अब पुरानै मापदण्ड लागू गरिदिनु भनेर हामीले अनुरोध गरेका थियौँ। तर त्यो अनुरोध गर्दाखेरि जवाफ अलिकति आएन। अब समय पनि एकदमै कम थियो, जवाफ पर्खेर र फलोअप गर्नुभन्दा पनि बरु हामी 72 घन्टामै कसरी PCR गरेर पठाउन सक्छौँ भनेर फेरि हामी we started to work on। अनि त्यसपछि 72 घन्टामै हामीले उहाँहरूलाई चाहिँ PCR पठाउन सक्ने हामीले यतातिर वातावरण सिर्जना गऱ्यौँ। किनभने पठाउनै
हजुर महामहिम, अलिकति मैले यहाँनिर तपाईँसँग म फेरि आउँछु होइन, अहिले यहाँनिर तपाईँकै कुरालाई अलिकति जोड दिँदै मैले अलिकति रोक्न चाहेँ। मन्त्रीज्यूतर्फ जान चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू हुनुहुन्छ, हामीले आमन्त्रण गरेका। र मन्त्रीज्यू, ओमानमा जस्तो हामीले कुरा सुन्यौँ, ओमानमा जसरी अन्त हामीले किन चाहिँ त्यो किसिमको गर्न सकिएन अथवा नभएको हो कि गर्न सकिएन, र अरू धेरै इस्युहरू छन्। पछिल्लो उद्धार उडानकै कुरा गर्ने हो भने अब चाडबाड नजिकिएको छ, बाहिर सबै आत्तिएको अवस्था छ। यद्यपि सरकारले गरेको एउटा उद्धार उडान थप्ने भन्ने कुराले केही राहत अवश्य मिलेको छ र असोज 15 गतेदेखि अब नियमित अन्तर्राष्ट्रिय उडान गर्ने भन्ने कुराले पनि राहत त थपेको छ। अर्कोतिर फेरि श्रम समितिले एक महिनाभित्र फर्काउँछौँ हामी सबैलाई भनेर पनि भनेको छ, त्यसको तयारी कस्तो छ र महँगो उडान बेखर्ची खर्ची भएका कामदारहरूले के गर्ने भन्ने सवालहरू पनि छन्। र नियमित उडान सुरु भइसकेपछिको अवस्थामा चार्टर उडान र उद्धार उडानहरूको अवस्था के रहन्छ लगायतका यी सबै विषयवस्तुलाई समेटेर हजुरले आफ्नो धारणा राखिदिनु होला।
अहिले तपाईँले यो बताउनुहोस् त मलाई, ओमानमा के भयो अन्त के भएन भन्नुभयो?
जस्तै ओमानको कुरामा जस्तै अहिले हाम्रो महामहिमज्यूले पनि भन्नुभयो, जस्तै महँगो जुन एउटा मूल्य थियो त्यसलाई यथावत मूल्यमा लिएर आउनेदेखि लिएर अलिकति हामीले व्यवस्थित गऱ्यौँ भनेर महामहिमज्यूको कुरा सुन्यौँ। तर अन्य कामदारहरूको हामीले कुरा गर्दाखेरि चाहिँ कामदारहरूको गुनासो हामीले सुन्दाखेरि चाहिँ अलिकति उद्धार उडानमा हामीलाई अलिकति समस्या भयो भन्ने खालका कामदारहरूका समस्याहरू जुन हामीले सुनेका छौँ, त्यही कुरालाई नै हामीले लिएर मेन फोकस चाहिँ हामीले खासमा त्यस्तो नभएकै हो त अथवा भएर पनि कामदारहरूले महसुस नगरेका हुन् त भन्ने क्वेसन मात्र।
अब धन्यवाद, तपाईँको कुरा मैले बुझेँ। कार्यक्रमका आयोजक साथीहरू, महामहिम राजदूतज्यू, आज यो कार्यक्रममा विचार प्रस्तुत गर्नुहुने हाम्रो मदन श्रेष्ठजी लगायत सबै पत्रकार र सम्बन्धित उपस्थित साथीहरू, मैले रेशमजीलाई यो कार्यक्रमको आयोजनाको निम्ति उहाँले भन्दा मैले एउटा कुरा भनेको थिएँ, यो तपाईँहरूको छलफलको लागि सबभन्दा उपयुक्त व्यक्ति भनेको कि त श्रम मन्त्री हुन्छ कि परराष्ट्र मन्त्री हुन्छ। तपाईँहरूको इस्युमा प्रत्यक्ष जोडिएको म हुँदैन, त्यस कारणले श्रम अथवा परराष्ट्र मन्त्रीज्यूलाई बोलाउनुहोस् भनेको थिएँ मैले। तर उहाँले मलाई नै उपस्थित भइदिनुहोस् जे भए पनि भनेपछि म उपस्थित भएको हुँ। त्यसैले यहाँ छलफल भइरहेका कतिपय विषयहरू यो मेरो मन्त्रालयसँग प्रत्यक्ष सम्बन्धित विषयवस्तु होइन, तर म नेपाल सरकारको प्रतिनिधि भएको हुनाले यी सबै विषयमा मैले केही न केही तपाईँहरूलाई प्रश्न पार्नुपर्छ, त्यो मेरो दायित्व पनि हो। अब पहिलो कुरा त हामीले छलफल यहाँबाट नथालौँ कि अहिले स्थिति सबै सही सलामत छ, स्थिति सबै सही सलामत छ, स्थिति चाहिँ पहिलेको जस्तै एकदमै नर्मल सिचुएसनमा हामी छौँ। सरकारले मात्रै यसलाई चाहिँ नि अलिकति अतिरञ्जनापूर्ण ढङ्गले व्यवहार गर्यो भन्ने ढङ्गले यहाँहरूले छलफल नगर्नु होला, त्यो एकदमै गलत दृष्टिकोण हुन्छ। परिस्थिति नै एकदमै प्रतिकूल छ। काठमाडौँमा बसिरहेका मन्त्रीहरूको निम्ति पनि, सरकारको निम्ति पनि, तपाईँ पत्रकार साथीहरूको निम्ति पनि परिस्थिति एकदमै प्रतिकूल छ। हाम्रा चाहिँ विभिन्न देशमा रहनुभएका कूटनीतिक नियोगमा काम गर्ने राजदूत मित्रहरू, साथीहरू, त्यहाँ काम गर्ने साथीहरूका आफ्नै समस्याहरू छन्, उहाँहरू पनि समस्याबाट मुक्त हुनुहुन्न। त्यसैले यसको छलफलको एउटा साझा निष्कर्ष हामी कहाँ पुग्नुपर्छ भने आजको समस्या हामी सबैले मिलेर एक आपसमा सहयोगात्मक सम्बन्ध राखेर सेयर गर्नुपर्छ, हैन। सरकारले चाहिँ नि विदेशमा बस्ने नेपालीहरूलाई दोष दिने, विदेशमा बस्ने नेपालीले सरकारलाई दोष दिने र नारा जुलुस गर्ने, अनि पत्रकार साथीहरूले अहिलेको स्थिति सामान्य छ, यो सामान्य स्थितिमा पनि सरकारले केही गर्न सकेन भनेर परिस्थितिलाई सही ढङ्गले नबुझिकन रिपोर्टिङ गर्ने, यसरी चाहिँ समस्याको हल हुँदैन। त्यसैले हामी सबै यसमा जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। आज पहिलो के कुरा बुझौँ भने विश्वव्यापी रूपमा जुन पेन्डामिक भइरहेको छ, अब यसको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ, त्यो हामी कसैले पनि अहिले पूर्व अनुमान गरेर भन्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ प्राय विश्वभरि नै यो पछिल्लो दिनमा विकास हुँदै आएको कुरा के छ भन्दा, अब यो कोरोना भाइरससँग भागेर तर्सेर डराउँदै हल हुने होइन रहेछ, योसँग आम्ने सामने पनि हुनुपर्ने रहेछ, योसँग चाहिँ नि जुझ्दै समस्याको हल निकाल्नुपर्ने रहेछ भन्ने ठाउँमा चाहिँ हामी विश्व समुदाय आइपुगेको छ जस्तो मलाई लाग्छ। त्यो एउटा साझा बुझाइ हो। दोस्रो कुरा जहाँसम्म अन्तर्राष्ट्रिय उडानहरूको कुरा छ, अहिले विश्वभरि करिब 50% विगतमा भन्दा 50% भन्दा कम मात्रै उडानहरू भएका छन्। यो हाम्रो देशमा मात्रै उडान कम भएको होइन, विश्वभरि नै। जस्तो अमेरिकामा दैनिक 44,000 अन्तर्राष्ट्रिय उडान हुन्थ्यो, अहिले 20,000 भन्दा कम छ। सबभन्दा बढी अन्तर्राष्ट्रिय उडान हुने अमेरिकामा थियो, अहिले 20,000 भन्दा कम छ। त्यसको मतलब झन्डै 60% उडान त्यहाँ घटेकै छ। 60% उडान घट्दाखेरि कति समस्या आयो होला त त्यहाँ मान्छेको दैनिक जीवनमा, होइन? अब हामी नजिकैको कुरा गरौँ न, इन्डियामा हामीले उडान गरेका छैनौँ। किन गरेका छैनौँ भने हाम्रो कारणले मात्रै होइन, इन्डियाले पनि नेपालसँग उडान खोलेको छैन। अब हामीले खोल्ने उसले नखोल्ने भएर त भएन फेरि, यो त दुइटै देशको नीति त मिल्नु पर्यो। यसरी कतिपय ठाउँमा उडानहरू खोलिएका छैनन्। त्यसैले अहिले पहिलो कुरा त उडान सङ्ख्या अत्याधिक मात्रामा कटौती भएको हुनाले चौतर्फी यसका प्रभावहरू परेका छन्। यात्रुहरूले समयमा उड्न पाउनु भएको छैन, यात्रुहरूले टिकट पाउनु भएको छैन, यात्रुहरूले सस्तोमा टिकट पाउनु भएको छैन, अझै भनौँ न ब्ल्याकमेलिङ भइरहेको होला, टिकटहरू ब्ल्याकमा पनि बिक्री भइरहेको होला। यी धेरै कुराहरूको समस्या अहिले छ। र यो छलफल गरिरहँदाखेरि चाहिँ अब हाम्रो पोलिसी के हो त सरकारको भन्दा, हामीले पछिल्लो मन्त्री परिषदको निर्णयबाट हामी कुन टुङ्गोमा पुगेका छौँ भने विदेशमा बस्ने नेपालीहरू विश्वको जुनसुकै कुनामा बस्नुहोस्, यदि उहाँहरू उडान गर्ने समयको 72 घन्टा अगाडि PCR negative report उहाँहरूको छ भने उहाँहरू उडान गर्न पाउनुहुन्छ, नेपाल आउन पाउनुहुन्छ। नेपाल आइसकेपछि उहाँहरू एयरपोर्टबाट आफ्नो घर जान पाउनुहुन्छ। घरमा गइसकेपछि सुरक्षित ढङ्गले बस्ने नबस्ने त उहाँको व्यक्तिगत कुरा पनि हो, तर बस्नुपर्छ, होइन, सुरक्षित ढङ्गले बस्नुपर्छ। त्यसैले अब उडान सङ्ख्याहरू चाहिँ त्यति सीमित हुँदैनन्, त्यसलाई चाहिँ कन्ट्रोल गरिँदैन। हामीले भनेका छौँ सम्बन्धित देशका दूतावासहरूले, एयरलाइन्सहरूले यदि हामी PCR test गरेर नेगेटिभ गरेर रिपोर्ट भएका मात्रै पठाउँछौँ भन्ने ग्यारेन्टी गर्नुभयो भने हामी उडान सङ्ख्याहरू आज पनि थपिरहेका छौँ, भोलि पनि थप्छौँ। अघि यहाँले कतिवटा उडान भन्नुभएको थियो, हाम्रो उडान सङ्ख्याहरू चाहिँ त्योबाट बढ्दै पनि गएको छ। अहिले दैनिक 12-15वटा उडानहरू चाहिँ हुन थालेका छन्। अब यसलाई अर्को अक्टोबरदेखि हामी थप गर्छौँ र हामी क्रमशः अब यो चार्टर फ्लाइट, उद्धार फ्लाइटतिर भन्दा पनि नियमित फ्लाइटहरूतिर हामी जाँदैछौँ। चार्टर फ्लाइटहरूलाई घटाउँदैछौँ, नियमित उडानहरूलाई नै प्रोत्साहन गर्दैछौँ। किनभने नियमित उडान भयो भने एउटा त टिकटहरू अलिकति सहज हुन्छ, अलिक ट्रान्सपरेन्ट हुन्छ, साथै त्यहाँबाट कनेक्टिङ ढङ्गले अन्त जान पनि पाउने भयो। दोहा अथवा दुबई गएपछि अथवा टर्की गएपछि उसले त्यहाँबाट युरोप जान पाउने भयो, अमेरिका जान पाउने भयो, अरू देशहरू पनि जान पाउने भयो। त्यसैले हामी नियमित उडानतिर नै जोड दिँदैछौँ र नियमित उडान भयो भने काठमाडौँबाट पनि नेपालबाट पनि मानिसहरू विदेश जान पाउँछन्। अब अर्को हामीले निर्णय गरेका छौँ कि श्रम यो चाहिँ नै श्रम गन्तव्यहरू जहाँ छन् त्यसको निम्ति श्रम बजार चाहिँ खोल्ने भन्ने हामीले जुन निर्णय गरेका छौँ। अब यसमा नेपालले त श्रमको निम्ति स्वीकृति दिने भन्यो, तर गन्तव्य मुलुकले दिन्छ कि दिँदैन? यदि गन्तव्य मुलुकले नेपाली श्रमिकहरूलाई अब आउनको निम्ति स्वीकृति दिन्छ भने, यताबाट जानको निम्ति स्वीकृति दिन्छ भने कुनै पनि देशमा जान अब नेपालीहरूलाई बन्देज छैन। काममा जानुहोस् अथवा व्यवसायमा जानुहोस् अथवा केहीमा जानुहोस्, तपाईँलाई त्यसमा कुनै बन्देज छैन, तपाईँ जान सक्नुहुन्छ। त्यसरी जाँदा एउटा कुरा ध्यान दिनुपर्छ कि सम्बन्धित देशको प्रोटोकलहरू के छन्, किनभने यहाँ त हरेक देशका आफ्ना आफ्ना नियम छन्। हामीले एक खालको नियम बनाएका छौँ, अमेरिकाले अर्को खालको नियम बनाएको छ, चिनले अर्को खालको नियम बनाएको छ। अब चिनले PCR test negative भएका प्यासेन्जर आए पनि 14 दिन अनिवार्य होटलमा क्वारेन्टाइन बस्ने भनेको छ। उसले चाहिँ नि PCR test negative भए पनि चाइनामा आएपछि फेरि PCR test गर्नुपर्छ भनेको छ। उसका प्रोटोकलहरू त्यस्ता छन्। भनेपछि देश अनुसारका प्रोटोकलहरू अलग अलग छन् र नेपालबाट विदेश जान चाहनेहरूले सम्बन्धित देशले सार्वजनिक गरेको हेल्थ प्रोटोकललाई पालना गर्नुपर्छ र हामी त्यसरी जान सक्छौँ। अब यसमा तिनवटा चारवटा क्याटेगोरीमा हामीले हेर्नुपर्छ। एउटा, हामी नियमित उडान खोलेपछि अब को यात्रु आउने को यात्रु नआउने भनेर अब एम्बेसीले लिस्ट बनाइरहनु पर्ने आवश्यकता छैन। नियमित उडानको निम्ति त्यो आवश्यकता छैन। नियमित उडानमा PCR test अनिवार्य हुनु पर्यो, जोसुकै पनि आउन पाउँछ, नेपालीहरू जोसुकै पनि आउन पाउँछ PCR test negative भएका। अब उद्धार फ्लाइटहरूको हकमा दुई तिनवटा कुराहरू छन् होइन। एउटा त सम्बन्धित श्रम गन्तव्य भएको मुलुक अथवा त्यहाँको कुनै कम्पनी होइन, त्यो चाहिँ रोजगारदाता, यदि उसले चाहिँ हामी हाम्रो यहाँ कम्पनीमा काम गर्ने नेपालीहरूलाई नेपाल फर्काइदिन्छौँ भन्यो भने त्यसको निम्ति पनि अनुमति छ, त्यसलाई प्राथमिकताका साथ अनुमतिमा राखेका छौँ। र त्यस हिसाबले आउँदाखेरि उसको प्लेन टिकटदेखि उसको PCR टेस्टदेखि उसको अरू खर्च पनि सम्बन्धित कम्पनीले बिहोर्नुपर्छ। त्यसको अनुगमन चाहिँ अनुगमन र नियमन चाहिँ हाम्रो सम्बन्धित देशको दूतावासले गर्नुपर्छ, किनभने दूतावासमा श्रम सहचारी भन्ने पोस्ट छ, श्रम सहचारी तोकेको त्यही कारणले हो। उहाँले त्यो काम गर्नुपर्छ, त्यो कम्पनीमा जानुपर्छ, त्यहाँ चाहिँ श्रमिकहरूलाई त्यो ढङ्गले फेसिलिटी दिएको छ कि छैन हेर्नुपर्छ र राम्रोसितले अनुगमन गर्नुपर्छ। एउटा त्यो क्याटेगोरीको छ। अर्को अब कतिपय यस्तो देशहरू छन् जहाँ हाम्रो चाहिँ नियमित उडान छैन, नियमित उडान खोले पनि नियमित उडान छैन। र अहिले तत्कालमा भन्ने हो भने साउदी अरब, त्यस्तै तपाईँको बहराइन लगायतका कतिपय मुलुकहरू जो नियमित उडानहरू विगतमा पनि थिएनन्, त्यस्तो ठाउँमा सम्बन्धित देशको हाम्रो दूतावासले मागे अनुसारको चार्टर फ्लाइटहरू हामी दिन्छौँ। एउटा फ्लाइटमा PCR test negative मात्रै ल्याउनुपर्छ। यदि PCR test नगरिकन ल्याउने हो भने फ्लाइट अलग्गै गर्नुपर्छ र त्यो फ्लाइटको मानिसहरू काठमाडौँमा आएपछि 7 दिन आफ्नो खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्छ। उहाँहरू घर जान पाउनुहुन्न, काठमाडौँमा उहाँहरू होटल क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसको कोअर्डिनेसन पनि सम्बन्धित देशको हाम्रो दूतावासले गर्नुपर्छ। अर्को क्याटेगोरी छ, हाम्रो पत्रकार साथीहरूले धेरै कहिलेकाहीँ फोटोमा देखाउनुहुन्छ, न्युजमा देखाउनुहुन्छ, त्यो यथार्थ पनि हो, समस्या पनि छ। विशेष गरी अब भनौँ न लामो समयदेखि बेखर्ची भएको अथवा चाहिँ उसको काम गर्ने अवधि सिद्धियो, जेलमा पर्यो, छुट्यो, केही अपराध गरेर छुट्यो, अब उसको चाहिँ फर्किने कुनै पनि आधार छैन भने त्यस्तोको हकमा यो वैदेशिक रोजगार श्रम कल्याणकारी कोष जुन छ त्यसबाट नेपाल सरकारले उद्धार गर्छ र त्यसको निम्ति पनि हामीले फेरि जवाफदेही कसलाई बनाउँदैछौँ त भन्दा सम्बन्धित देशको हाम्रो दूतावासलाई बनाउँदैछौँ। ती व्यक्तिहरू को हुन्, वास्तवमा उनीहरूलाई त्यो ढङ्गले सरकारले खर्च बिहोर्नु पर्ने हो कि होइन, उहाँहरूको लिस्ट बनाउनुहोस्, उहाँहरूको सङ्ख्या कति हो भनेर हामीले भनेका छौँ र त्यसको कोअर्डिनेसन श्रम मन्त्रालयले गर्छ र श्रम मन्त्रालयले सम्बन्धित देशको हाम्रो दूतावाससँग नियोगसँगको कोअर्डिनेसनमा उहाँहरूको समन्वय हुन्छ र उहाँहरूलाई पनि त्यसरी उद्धार गरिन्छ। र यो ढङ्गले हाम्रो चाहिँ उद्धारहरूको अथवा चाहिँ फ्लाइटहरूको व्यवस्था भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अवश्य पनि अहिलेको एउटा विषम परिस्थितिमा फ्लाइटहरूको सङ्ख्या घटेको, आवत जावत गर्ने मान्छेहरूको सङ्ख्या अत्याधिक भएको, त्यसमा पनि हाम्रो जस्तो मुलुक जहाँ सङ्गठित श्रम गर्न गएका छन्, सङ्गठित छन् मान्छेहरू, एउटै देशमा 2 लाख 3 लाख मान्छेहरू छन्, अब घुम्न गएको भए फाटोफुट्टो हुन्थ्यो होलान्, ठुलो सङ्ख्यामा काम गर्न गएको हुनाले 3 लाख 4 लाख 5 लाखसम्म मानिसहरू चाहिँ एउटै देशमा छन् भने स्वाभाविक हिसाबले त्यहाँबाट नेपाल फर्किने प्रेसर चाहिँ ज्यादा छ र त्यस अनुसारको फ्लाइटहरू नहुँदा भाडाहरू अलिकति महँगो भइरहेको छ। तर म पत्रकार साथीहरू पनि पर्याप्त मैले यहाँ देखेको छु, यहाँहरूले पनि पढ्नु पर्यो, यहाँहरूले पनि खोज्नु पर्यो कि दुई देश बिचमा यो चाहिँ हवाई सम्झौता हुँदा के कस्ता आर्टिकलहरूमा त्यो कुरा उल्लेख छ त भन्ने कुरा यहाँहरूले हेर्नुपर्छ। यो चाहिँ हेर्नुभयो भने बल्ल कुनै पनि एयरलाइन्सलाई हामी नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ, तिमीले यति भाडाभन्दा बढी उठाउन पाउँछौ भन्न पाइन्छ कि पाइँदैन, हाम्रा चाहिँ प्रोटोकलहरू के छन् त्यो सम्झौताका बेलाका भन्ने कुराले निश्चित गर्छ। सामान्यतया हवाई सम्झौताले के भन्छ भने कुनै पनि देशको यो हवाई नियमन गर्ने सिभिल एभिएसन अथोरिटीले अथवा त्यो देशको गभर्मेन्टले सम्बन्धित देशको एयरलाइन्सहरूलाई मात्रै नियमन गर्न सक्छ भाडाको हकमा। अथवा यो कुरा बुझ्नुहोस् कि हामीले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सलाई नियन्त्रणमा राख्न सक्छौँ, हाम्रो आदेश उसले मान्नुपर्छ, मानेन भने उसले उडान गर्न नपाउन सक्छ, हैन, त्यो बेग्लै विषय हो, त्यसले फेरि समस्या सिर्जना गर्छ। तर हामीले अरू कुनै पनि विदेशी एयरलाइन्सलाई यो ठाउँबाट यो ठाउँसम्म उडान गर्दा तिमी यति भाडा ल्याऊ भनेर भन्न पाउने अधिकार कुनै पनि देशसँग छैन। यो कुरा पहिले बुझ्नु पर्यो, बुझेर बल्ल अनि सरकारको आलोचना गर्नु पर्यो, टिप्पणी गर्नु पर्यो। भाडा सरकारले नै बढाए जस्तो भाडा गरेर टिप्पणी गर्नु भएन, त्यो आर्टिकलहरू हेर्नु पर्यो साथीहरूले, अनि बल्ल त्यसमा प्रश्न हुन्छ। तर मैले के गर्न सक्छु त सरकारको प्रतिनिधिको हिसाबले, यो मन्त्रालयको मन्त्रीको हिसाबले भने, मानौ कुनै पनि एयरलाइन्सले ज्यादती गरेको छ, भाडा अचाकले लिएको छ, मानिसहरूलाई ठगेको छ भने त्यस्तो एयरलाइन्सहरूको उडान अनुमति रद्द गर्न सकिन्छ। तिमीलाई काठमाडौँमा अवतरणको निम्ति यहाँ ल्यान्डिङ गर्ने तिमीलाई अनुमति छैन, तिमी यहाँ उडान नगर, हामी दिँदैनौँ भन्न सकिन्छ। त्यो हाम्रो सार्वभौम अधिकार हो। अब त्यसो गर्दा के हुन्छ त भन्दा फेरि पनि नारा जुलुस त हुन्छ उतापट्टि, होइन? म तपाईँलाई भन्छु कि कतिपय ठाउँमा मैले भनेको छु कि महँगो भाडा नतिर्नुहोस्, हामीले तोके अनुसार नै तपाईँहरू आउनुहोस् भनेर केही फ्लाइटहरू हामीले उडान अनुमति दिएनौँ। म अहिले यो फ्लाइट ऊ फ्लाइट भन्दिनँ, कुनै पनि एयरलाइन्सको नाम लिन्न, कुनै कतिपय एयरलाइन्सलाई हामीले उडान अनुमति नै दिएनौँ। नदिएपछि के भयो त भन्दा त्यहाँ चाहिँ नारा जुलुस भयो, हामी नेपाल जान खोजिरहेका छौँ। मलाई मन्त्रीलाई कोट गरेर के भने मान्छेले भने तेरो पैसामा आउनु लाग्यो हो, हामी आफै पैसा तिर्दैछौँ, किन दिँदैनस् उडान अनुमति भने। मैले भने बाबा तपाईँहरूलाई महँगो भयो, महँगो नतिर्नुहोस् भनेको पो त मैले, भन्दा हामी तिर्छौँ नि, हामीले कमाएको छौँ, हामी तिर्छौँ, तैँले तिर्ने होइन भनेर मसँग सवाल जवाब गर्नुभयो। र मैले ल त्यसो भने दिउँ उडान अनुमति, साथीहरू पैसा तिर्छन् भने तिर्नु ठिकै छ भनेर हामीले उडान अनुमति कतिपय त्यसरी पनि दिएका छौँ। र अहिले विश्वभरि नै भाडाको वृद्धि अलिकति भएकै छ। यो परिस्थिति प्रतिकूल भएको कारणले भएको छ। अब हामीले नियमित उडानहरूको सङ्ख्या थप्दै थप्दै जाँदैछौँ। त्यो थप्दै जाँदाखेरि बजारमा, मार्केटमा कम्पिटिसन पनि बढ्दै जान्छ, यसले भाडा नियन्त्रण पनि आफै बजारले कन्ट्रोल गर्दै जान्छ। र काहीँ बदमासी भएको छ भने, विशेष गरिकन नेपालतिर बदमासी भएको छ भने हाम्रो नेपालमा भएका सरकारका एजेन्सीहरूले त्यसलाई हेर्नुपर्छ। विदेशतिर बदमासी भएको छ भने विदेशमा भएका हाम्रा नेपाली नियोगहरूले हेर्नुपर्छ। मलेसियाको कुन गल्लीमा कसले ब्ल्याकमा टिकट बेच्दैछ भन्ने कुरा त्यहाँ हाम्रो दूतावासले हेर्नुपर्छ। युएईको कुन गल्लीमा नेपाली ठगिँदैछन् भन्ने कुरा त्यहाँ हाम्रो श्रम सहचारी छ, दूतावास छ, उसले हेर्नुपर्छ। कतारको केस उसले हेर्नुपर्छ, ओमानको केस उसले हेर्नुपर्छ। त्यो ढङ्गले नै अनुगमन र नियन्त्रण सरकारी संयन्त्रले गर्दै जानुपर्छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सकुशल ढङ्गले आफ्नो देश फर्काउनुपर्छ भन्ने कुरामा सरकार संवेदनशील छ। उहाँहरूले जुन दुःख पाउनु भएको छ त्यसप्रति हामी संवेदनशील छौँ। त्यस कारणले नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै देशका आफ्ना काउन्टर पार्टसँग, सम्बन्धित देशका प्रधानमन्त्रीहरूसँग कुरा गर्नुभएको छ, परराष्ट्र मन्त्रीजीले त्यहाँको परराष्ट्र मन्त्रीहरूसँग कुरा गर्नुभएको छ। नेपालीहरूलाई चाहिँ सडकमा बिजोग हुन दिन हुँदैन। कमसेकम पनि आजको दिनमा अन्तर्राष्ट्रिय मानवता भन्ने कुरा हुन्छ, होइन? खाने बस्ने लगायतको कुरामा तपाईँहरूले चाहिँ अहिलेको सन्दर्भमा हेर्नुपर्छ, किनभने यो सरकार प्रमुखहरूसँग, राष्ट्र प्रमुखहरूसँग द्विपक्षीय टेलिफोन वार्ताको माध्यमबाट भन्नुभएको छ र उहाँहरूले सकारात्मक जवाब पनि दिनुभएको छ सम्बन्धित देशका सरकारहरूले। अब मलाई विश्वास छ कि हिजोभन्दा अब क्रमशः सहज हुँदै जानेछ र तपाईँको कार्यक्रम मार्फत विश्वभरिमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आजको प्रतिकूल परिस्थितिलाई बुझेर जुन धैर्यता लिनुभएको छ, जुन प्यासेन्स उहाँहरूले देखाउनु भएको छ, सरकारका कदमहरूमा उहाँहरूले जसरी समर्थन गर्नुभएको छ, सरकारलाई साथ दिनुभएको छ र आफ्ना गुनासाहरू पनि सार्वजनिक ढङ्गले राख्नु भएको छ, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रा विदेशमा रहनुभएका नियोगका साथीहरू, महामहिम राजदूतज्यूहरू, उहाँहरूसँग रहनुभएका अन्य कर्मचारी मित्रहरू, गैर आवासीय नेपाली सङ्घका साथीहरू र विदेशबाट रिपोर्टिङ गर्ने विभिन्न पत्रकार साथीहरू सबैले यो बिचमा जुन एउटा समन्वयात्मक र सहयोगात्मक भावनाका साथ काम गर्नुभएको छ, म सबै सम्बन्धित निकाय र मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म एउटा सिसिएमसीको अर्को मिटिङमा जानु परेको हुनाले मैले तपाईँहरूको प्रश्नहरू सुन्न आज सकिनँ। सम्भवतः मैले यति भनिसकेपछि यहाँहरूको प्रश्नको जवाब पनि यसमा आयो होला। बाँकी प्रश्नको जवाब हाम्रो महामहिम राजदूतज्यू यहाँ हुनुहुन्छ, उहाँ सरकारकै प्रतिनिधि हो, उहाँले नै जवाब दिनुहुनेछ। त्यो जिम्मेवारी पनि उहाँलाई दिँदै तपाईँहरूबाट म बिदा भएँ। धन्यवाद, नमस्कार।
Thank you मन्त्रीज्यू, thank you so much.
हजुर, मन्त्रीज्यूको एकदमै व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यहाँले भन्नुभएका कुराहरूप्रति हामी पक्कै पनि हाम्रो पत्रकार हामी सबैजनाले लेख्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा पनि मनन गरिरहेका छौँ र आगामी दिनमा पनि पक्कै गर्नेछौँ। र सरकारका तर्फबाट जुन किसिमको एउटा राहतको प्रत्याभूति भइरहेको छ विदेशमा बसेर जो आत्तिरहनु भएको छ, सायद तपाईँहरूको रणनीतिले उहाँहरूलाई धेरै काम गर्छ होला। र मन्त्रीज्यूले भनिसक्नुभयो, मैले दुईटा मात्र प्रश्न राख्न चाहेको थिएँ, त्यसलाई सम्बोधन गरिदिनु भएको भए एकदमै हाम्रो पत्रकार साथीहरू एकदमै लामो समयदेखि धैर्य गरेको थियो।
हाम्रो महामहिम शर्मिलाज्यूले त्यसको एन्सर दिनुहुन्छ।
हजुर, धन्यवाद मन्त्रीज्यू, हजुरलाई व्यस्त समयका बावजुद हामीलाई समय दिनु।
पछि मन्त्री पनि हुने सम्भावना भएको हुनाले
मन्त्रीज्यूले नै दिनुभएको भए बेटर हुन्थ्यो होला होइन?
हजुर,
क्वेसनको प्रश्न त म उत्तर त मन्त्रीज्यूले नै दिनुभएको भए बेटर हुन्थ्यो होला होइन?
हजुर
म अलिकति इन्द्रलक्ष्मीजी, म मेरो पुरा गरौँ।
नि महामन्त्रीज्यूले त आफ्नो मात्रै दिनुहुन्छ नि, मन्त्रीज्यूले त समग्रको दिनुपर्ने हो।
हजुर, मन्त्रीज्यू, महामहिमज्यूले चाहिँ मन्त्रीज्यू भएकै बेलामा म 1 मिनट मात्र बोल्छु है भन्नुभएको छ।
इन्द्रलक्ष्मी,
मन्त्रीज्यू सम्भवतः उहाँले
मेरो सकेकै थिएन नि त, मेरो सकेकै थिएन नि त,
त्यो मन्त्रीज्यूले
हजुर
त्यही भएको भएर थोरै बाँकी छ नि त मेरो पोइन्ट।
सुन्नु पर्यो, हाम्रो कुरा पनि सुनिदिनु पर्यो, हाम्रो पनि प्रश्न छन्।
हजुर,
अनि तपाईँहरूको त म सुनि नै हाल्छु, पहिला म अलिकति भनिसक्छु ल।
ओके।
मेरो सम्बोधन हुन आउँदै मन्त्रीज्यूलाई हतार भएको भएर उहाँ बोलेर जानुभयो।
हुन्छ, तपाईँको आफ्नो धारणा 1 मिनटभित्रमा सकाइदिनु होला अहिले मन्त्रीज्यू भइरहेको बेलामा, किनभने उहाँसँग हामीले एकदम छोटो समय लिएका थियौँ, 35 मिनट भनेका थियौँ, लामो समय भइसक्यो, त्यसैले छोटोमा राखिदिनु होला।
ए हुन्छ, अघि चाहिँ मैले त्यही 72 घन्टाको PCR को कुरा गरेको थिएँ होइन। अब हामीले त्यसरी नै गरिरहेका छौँ। अनि त्यसपछि अब त्यो नेपालमा संसदको चाहिँ उद्योग तथा वाणिज्य श्रम उपभोक्ता हित समितिको माननीयज्यूहरू अनि त्यसपछि महिला तथा बालबालिकाको समितिको माननीयज्यूहरू छ नि, हामीले भर्चुअल कुराकानी गरेर सुझावहरू दिएका थियौँ होइन। जस्तै अब लेबर इस्युजहरू छ नि, 2 वर्षको के अरे इन्सुरेन्स, 2 वर्षको कन्ट्र्याक्टमा 3 वर्षको इन्सुरेन्स गर्ने जुन कुरा छ, उहाँहरूले एकदमै धेरै चित्त दुखाउनु भएको थियो श्रमिकहरूले। त्यही भएर त्यो कुरा पनि मैले आफ्नो कुरा हाम्रो ओमानको तर्फबाट राखिदिएका छौँ, त्यसलाई पनि एकचोटि रिभ्यू गर्नु भनेर होइन। अब त्यस्तै गरेर अब हामी दीर्घकालीन कसरी समस्यामा समाधान गर्न सकिन्छ भनेर विभिन्न ओमानबाट I have been giving lot of inputs होइन, गरिरहेको छौँ। अब त्यस्तै गरेर अब यो सबै काम गर्नको लागि पनि नि त अब हामी सिसिएमसीसँग कोअर्डिनेट गरिरहेको छौँ, परराष्ट्र मन्त्रालय नेपाल यहाँको परराष्ट्र मन्त्रालयसँग र विभिन्न रिलेटेड मिनिस्ट्रिजसँग हामीले कोअर्डिनेसनमै काम गरिरहेका छौँ। अब काम गर्दाखेरि पनि हामीले त अब अघि मन्त्रीजीले भनिहाल्नुभयो, अब गभर्मेन्टको प्रतिनिधित्व गरिरहेको छौँ। अब हामीले उहाँहरूको स्वीकृति बिना अथवा हामीले यहाँबाट फ्लाइट पनि पठाउन त सक्दैनौँ नि त होइन। त्यही भएर सबैसँग कोअर्डिनेसन गरेर काम गरिरहेछौँ। सबैले हामीलाई सहयोग गर्नुभएको छ, के अरे कम्युनिटीदेखि लिएर गभर्मेन्टको सबै मिनिस्ट्रिजहरूले पनि सहयोग गर्नुभएको छ। अब सबैभन्दा राम्रो पक्ष चाहिँ हामीले खास यो PCR नगरीको पनि पठाउन सक्थ्यौँ, तर यो किन PCR गरेर पठाएको भन्दा हाम्रो श्रमिकहरू चाहिँ सिधै घरमा पुग्न पाउनुहुन्छ होम क्वारेन्टाइनमा। त्यसले गर्दाखेरि बिचमा जुन चाहिँ पोजिटिभ केसेसहरू बढ्न सक्ने सम्भावनाहरू हुन्छ त्यसलाई एलिमिनेट गर्यो यसले। तर एकदमै धेरै खुसी हुनुभएको थियो सबैजना त्यहाँ पुगेर होइन। अब त्यस्तै भएर अब अहिलेसम्म मैले यहाँलाई डेटा दिइसकेको छु, 19,000 नेपाली हुनुहुन्छ। एकचोटि प्लिज अपडेट गर्नु। मैले त्यहाँ न्युजमा पनि पढाएको थिएँ, कसले 7,000 6,000 लेखिरहनु भएको थियो। 19,000 नेपाली हुनुहुन्छ अहिले लगभग ओमानमा, तीमध्ये 1,003 जना फर्किसक्नु भएको छ।
अनि यति मध्येमा चाहिँ हाम्रो सबै श्रमिकहरू सुरक्षित तरिकाले घर पुग्नुभयो। तर एकजना मान्छेलाई चाहिँ एउटा न्युजले चाहिँ कभर गराएको थियो, उहाँलाई पोजिटिभ देखियो भनेर। त्यो चाहिँ पहिला सुरु फर्स्ट फ्लाइटमा चाहिँ त्यो बाहिरबाट आउनुभएकोसँग मिक्स गरेर राखेको रहेछ क्वारेन्टिनमा, अनि त्यही भएको भएर चाहिँ उहाँलाई त्यो पोजिटिभ केस देखिएको। अरू सबै हाम्रो जति पनि यहाँबाट पुग्ने नागरिकहरू हुनुहुन्छ, हामीले 15 दिनसम्म उहाँहरूलाई चाहिँ मोनिटर गरेर हुन्छौँ। नेपालमा भए पनि हाम्रो सिस्टमले मोनिटर गरेर हुन्छ उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ होइन। त्यसले गर्दा it was very good experience होइन। अब त्यहाँ यहाँहरूले अब यो कार्यक्रम गरेर अनुभव सेयर गरिदिनुहोस्, एक्सपिरियन्स सेयर गरिदिनुहोस् भनेर एउटा प्लेटफर्म क्रिएट गरिदिनु भयो, त्यसको लागि पनि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अब अरू मेरो केही सुझाव पनि छ होइन, क्विकली सुझाव पनि म दिन चाहन्छु।
हजुर
जस्तै अब
हजुर, महामहिमज्यू, हामी तपाईँको सुझाव लगायतलाई चाहिँ हामी हाम्रो पत्रकार साथीहरूको क्वेसन नै हजुरले त्यसमै एड्रेस गरिदिनु होला।
स्योर, हुन्छ,
र मन्त्रीज्यू भर्खरै मात्र जानुभयो जस्तो मलाई लाग्यो, किनभने उहाँले पहिल्यै भन्नुभएको थियो म चाहिँ धेरै मिनट बस्न सक्दिनँ, मेरो सिसिएमसीको एकदमै महत्त्वपूर्ण बैठक अटेन्ड गर्नु छ भनेर। यद्यपि उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले पत्रकार साथीहरू हामीसँग जो हुनुहुन्छ उहाँले चाहिँ हाम्रो महामहिमज्यूलाई आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ, एकदम छोटोमा राखिदिनु होला। हाम्रो कार्यक्रमको समय लगभग हामी अन्त्यतिर आइसकेका छौँ र महामहिमज्यू हजुरले पनि आफ्ना सुझावहरूलाई हाम्रो पत्रकार साथीहरूकै प्रश्नको दौरानमा समेट्दै त्यसमै आन्सर दिइदिनु होला।
हस् हस्,
हजुरले जसले क्वेसन राख्दै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो त्यो अनम्युट गरेर त्यसलाई चाहिँ आफ्नो प्रश्न राख्नु होला, एकदमै छोटोमा राखिदिनु होला। हजुर, मैले पत्रकार साथीहरूको लागि फ्लोर ओपन गरिसकेको छु। साथीहरू जो हुनुहुन्छ तपाईँले आफ्नो प्रश्न राख्नुहोला।
मलाई चाहिँ एउटा म राखिहालेँ, यहाँ साथीहरूको हात नउठेको हुनाले हात उठाएर यहाँहरूले बोल्न सक्नुहुनेछ। म महामहिमज्यूलाई एउटा सानो क्वेरिज मेरो, जस्तो हुन त अघि इन्द्रलक्ष्मीजीले नै भन्नुभयो जनसङ्ख्या नेपाली समुदायको सानो छ, यद्यपि यहाँले महँगो फेयर लिन नदिकन कामदारहरूलाई नेपाल फर्काउँदै हुनुहुन्छ। त्यो सिस्टम, त्यो किसिमको अलिकति अनुगमन, त्यो किसिमको काम गर्ने हो भने अरू देशमा चाहिँ कतिको गर्न सकिन्छ कि सकिँदैन होला? जस्तो साउदीमा अलिक ठुलो नेपाली समुदाय छ, युएईमा ठुलो छ, मलेसियामा ठुलो छ, त्यो किसिमको वातावरण त्यहाँ बनाउनलाई सकिन्छ कि सकिँदैन होला? मेरो एउटा जिज्ञासा यो। केही साथीहरू अरू पनि एकैचोटि ल्याउँ कि कोही हुनुहुन्छ भने अनम्युट गरेर सिधै बोल्नुभयो भने हुन्छ।
thank you हरिजी। हजुर,
पत्रकार भन्दा अरूले पनि बोल्नु मिल्छ?
साथीहरूले हजुर अनम्युट गरेर आफ्नो प्रश्न राख्नुहोला।
मजाले। हजुर, रामेश्वर सर।
धन्यवाद। मेरो नाम रामेश्वर नेपाल। म यो आप्रवासनको क्षेत्रमा अनुसन्धानमा काम गर्छु। हुनलाई त मन्त्रीज्यू गइसक्नुभयो, यो प्रश्नहरू मन्त्रीज्यूतर्फ केन्द्रित थियो, तर मन्त्रीज्यूले पावर डेलिगेसन जस्तो खालको गर्नुभएको छ, महामहिमज्यूले सबै जवाफ दिनुहुन्छ भनेर उहाँले भन्नुभए तापनि उहाँलाई विथ ड्यु रेस्पेक्ट मलाई लाग्छ सबै जवाफहरू मान्य महामहिमज्यूले दिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। मैले चाहिँ यो दुईवटा कुरा मात्रै गर्न खोजेको, जस्तो कि चैत 10 गते अन्तर्राष्ट्रिय उडान बन्द भइसके पछाडि आजसम्म 185 दिनको दरमियानमा 2,77,500 जनाको चाहिँ श्रम स्वीकृति सकिएको देखिन्छ। राष्ट्रिय मानवाधिकार आयोगको लागि म र मेरा मित्र जीवनजी र त्यहाँका अधिकृत कमल थापा छेत्री समेतले जुन तयार गरेको रिपोर्ट थियो, लेखेको रिपोर्ट जो थियो, एउटा मान्य सुदीप पाठकज्यूको चाहिँ संयोजकत्वमा बनेको एउटा अनुसन्धान टोली थियो, 8 सदस्यीय, र हामी 3 जना अथरहरू थियौँ। र हामीहरूले चाहिँ नि जुन एउटा प्रतिवेदन तयार गरेका थियौँ त्यसमा हामीले यो सबै चाहिँ विभागको डोफेको चाहिँ नि जुन डेटा छ त्यो डेटालाई चाहिँ हामीले डोफेबाट लिएर हिसाब गर्दाखेरिमा चाहिँ प्रतिदिन 1500 जनाको श्रम स्वीकृति सकिन्छ। त्यस हिसाबले आज 185 दिन हुँदाखेरिमा 2,77,500 जनाको श्रम स्वीकृति आजसम्म सकिसकेको अवस्था छ। त्यसमा म्याद बाँकी नै हुँदाखेरिमा रोजगारबाट निष्कासन गरिएका, कम्पनी बन्द भएका, चैत 10 गते अगाडि नै टिकट काटिसकेका जो आउन नपाएकाहरू थिए, रोकिएका, लामो बिदामा पठाएकाहरू र अरू जुन छ नि 15वटा जुन क्याटेगोरी मध्येमा यी क्याटेगोरीहरूलाई छोडेर अरू रहेका जुन अरू क्याटेगोरीहरू समेत पनि जोड्दाखेरिमा यो सङ्ख्या त लाखौँमा पुग्छ। तर अहिले चाहिँ नि केही हजार नभनौँ, नियर टु 1 लाखको हाराहारीमा चाहिँ 70,000को हाराहारीमा चाहिँ आउनुभएको छ। भनेपछि यो ठुलो सङ्ख्या कहाँ हरायो? र श्रम स्वीकृतिको अवधि सकिसकेका मान्छेहरूले अहिले त्यहाँ नयाँ जब पाउने पनि कतिको सम्भावना छ? मलाई लाग्छ अत्यन्त न्यून छ। भनिसके पछाडि उहाँहरू चाहिँ नि कुन अवस्थामा हुनुहुन्छ? यो किसिमको अध्ययनहरू भएको छ कि छैन?
साउदी अरेबिया लगायतका दूतावासहरूले चाहिँ फर्म भर्न जुन अनलाइन फर्ममा भर्नुपर्ने थियो त्यो फर्महरू भर्न नै नजानेको भनेर चाहिँ फेरि सूचनाहरू निकालेको पनि अवस्था र श्रमिकहरूले पनि हामीले फर्म भर्न जानेको छैनौँ भन्ने चाहिँ कुराहरू गरिएको। कतार लगायतका देशहरूमा चाहिँ जुन छ मैले पाउनुपर्ने सबै चिज पाइसकेँ भनेर भन्ने बटनमा क्लिक गरिसकेपछि मात्रै रजिस्टर हुने, नत्र भने रजिस्टरै नहुने। जसले सबै चिजहरू गुमाएको छ मैले सबै चिज पाइसकेँ भनेर कसरी टिक गर्ने भनेपछि यो सङ्ख्याको बारेमा चाहिँ स्टडी भएको छ कि छैन, मलाई लाग्छ महामहिमजीले कति जवाफ गर्न सक्नुहुन्छ। अनि अर्को चिज चाहिँ नि अब हाम्रो एम्बेसीहरू एक्सेसेबल छैन भन्ने कुरा जुन फोन उठेन भन्ने आलोचनाको मात्रै म यहाँ कुरा गरिरहेको छैन। हाम्रो एम्बेसीहरू चाहिँ अत्यन्त न्यून रिसोर्समा एकदमै स्ट्रगल गरिरहेको छ। जो सामान्य अवस्थाको लोड समेत पनि ठेक्न नसकेको एम्बेसीलाई भयभरको जम्मै भारी बोकाउनु कतिको उपयुक्त हुन्छ, धन्न एम्बेसीहरूले थामेका छन्। त्यस मानेमा म एम्बेसीहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। तर ओमानकै कुराकानी गर्दाखेरिमा चाहिँ म धेरै डिटेल कुरा यहाँ नगरौँ। राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धानको क्रममा एम्बेसीहरूले गरेका राम्रा कामहरू के छन्, श्रमिकहरूलाई सहयोगका कामहरू के के गर्नुभएको छ त्यो कुरा बुझ्न चाहन्छौँ भनेर म अनुसन्धान टोलीको मैले सम्पर्क गर्दाखेरिमा त्यहाँबाट चाहिँ गरेको जवाफहरू महामहिमजीले चाहनुहुन्छ भने म पठाइदिन्छु र हामीले एक्सेस पाएनौँ, जबकि अरू देशका दूतावासका राजदूतहरूले नै स्वयं मैले आफैले इन्टरभ्यू गरेँ। भनेपछि यो किसिमको चाहिँ हरकत जो नेसनल ह्युमन राइट कमिसनको एउटा अनुसन्धान टोली समेतलाई गरिन्छ भने एउटा सामान्य वर्करलाई चाहिँ कतिको पहुँच हुन्छ होला। अनि अर्को चिज चाहिँ नि जुन यो जहाजको शुल्क महँगो भनेर भनिएको छ, अहिले मन्त्रीज्यूले पनि बताइसक्नुभयो, यो क्वेसन म मन्त्रीज्यूलाई नै सोध्न चाहँदै थिएँ कि नेपाली दुईवटा एयरलाइन्सहरूमा त हाम्रो नियन्त्रण छ नि त, हामीले चाहिँ घटाउन सक्छौँ नि भन्दा किन नघटाएको त? घटाएर यति बेला यो आपदमा परेको मान्छेहरूलाई चाहिँ उनीहरूबाट चाहिँ बेस गरी नाफा लिने जुन छ नि, अब नर्मल फेयरभन्दा चाहिँ नि चार्टर फेयर डबल ट्रिपल महँगो, त्योभन्दा नै अझ चाहिँ नि अहिलेको जुन पछिल्लो उडान उद्धार उडानहरूको चाहिँ झन् महँगो, यो पनि काहीँ हुन्छ होला? इन्टरनेसनल फ्लाइटको जुन छ नि नियमहरूले मार्केटको डिमान्डहरूको कारणले गर्दाखेरि त्यो इस्ट्याब्लिस होला। र उहाँहरूले चाहिँ नि कतार एयरलाइन्सलाई चाहिँ चिठी लेख्नुभयो, कतार एयरलाइन्सले उल्टै तिमीलाई चाहिँ हामीलाई चिठी लेख्ने नै अधिकार छैन भनेर चाहिँ एउटा चिठी थमाइदियो। त्यस पछाडि बाइल्याटरल जुन छ नि एउटा डिप्लोमेटिक पहलहरू के के भयो त? अनि त्यसपछि यो सबै तर्कहरू गरिरहँदाखेरिमा त्यो बिचल्लीमा परेको श्रमिकहरूबाट 3 गुणा 4 गुणा चाहिँ शुल्क लिइरहन चाहिँ के जायज हुन्छ त? के यति बेला सरकारले कुनै सब्सिडिज दिनु पर्दैन र? अनि त्यस पछाडि उद्धारको लागि चाहिँ नि हामीले गाइडलाइन बनाएका छौँ भनेर भनिएको छ। गत हप्ता मात्रैको कुरा हो, जम्मा दुईजना अहिलेसम्म जम्मा दुईजना मात्रैको चाहिँ टिकट चाहिँ त्यो उद्धारको स्किम अन्तर्गत चाहिँ सरकारले काटेको छ, त्यो पनि मलेसियामा। अरू दूतावासहरूले त पैसा नै मागिसकेको अवस्था छैन भनेर भनिएको छ। भनिसके पछाडि यसले चाहिँ नि त्यो अलपत्र परेका श्रमिकहरूलाई के न्याय गर्यो होला र? अनि यति बेला चाहिँ यो सबै नकारात्मक कुराहरू गर्ने होइन, इमोसनल ब्ल्याकमेलिङहरू गर्ने होइन भनेर चाहिँ अमेरिकाको उदाहरणहरू मात्रै दिने, न्युजिल्यान्डको उदाहरण चाहिँ नदिने, सफल उदाहरणहरू चाहिँ नदिने, यसले न्याय गर्यो होला त भन्नाले तमाम प्रश्नहरू छन्। अनि अर्को चाहिँ मलाई लाग्छ हुन त बहराइन ओमानको यो क्षेत्राधिकारमा पर्दैन, तर मन्त्रीजीले जुन पावर डेलिगेसन गर्नुभएको छ भारतबाट उद्धारको सम्बन्धमा चाहिँ के भारतमा गएकाहरूलाई चाहिँ अलपत्रै छोडिदिने, 20वटा नाका खोलिदिएका छौँ, एक्सट्रिम दक्षिणका मान्छेहरू हिँड्दै हिँड्दै आऊ र त्यो नाकाहरूबाट छिर भनेर भन्ने आशय मात्रै व्यक्त गरेर हाम्रो चाहिँ सरकारको चाहिँ रेस्पोन्सिबिलिटी पुरा हुन्छ। उनीहरू चाहिँ अलपत्र परेकाहरूलाई चाहिँ उद्धार गर्नु पर्दैन, बसैबाट सहित अथवा ट्रेनैबाट सही एउटा कुनै पनि योजना लिएर आउनु पर्दैन, अनि अनडकुमेन्टेडको बारेमा चाहिँ बोल्नै पर्दैन भनेर तमाम प्रश्नहरू छन्। अब यसको डिटेलमा चाहिँ नेसनल ह्युमन राइट कमिसनको अस्ति साउन 29 गते सार्वजनिक भएको प्रतिवेदनमा यी अहिले मैले भनेका र अरू थुप्रै कुराहरू पनि उल्लेख गरिएको छ। अब उयो आजको कार्यक्रममा जोडिरहँदाखेरिमा यो मन्त्रीज्यूकै अगाडि कुरा राख्न पाए भए हुन्थ्यो, अब त्यो पाइएन। तर त्यति भन्दा भन्दा पनि सरकारले जुन पहलहरू गरेको छ त्यो पहल जे जति गरेको छ आफ्नो स्रोत साधन र सामर्थ्यले भ्याएसम्म र स्वयं प्रधानमन्त्रीज्यू नै आफै उत्रिनु भएको छ, त्यसको चाहिँ म अत्यन्तै उच्च कदर गर्न चाहन्छु। धन्यवाद।
Thank you Rameshwar Nepalji. सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, यहाँले समग्र रूपमा सबै विषयवस्तुलाई उजागर गरिदिनु भएको छ र जहाँसम्म म सम्झिन्छु ह्युमन राइट्स काउन्सिलका हाम्रा माननीयज्यू सुदीप पाठकज्यू यहीँ आउनु भएको थियो र हामीसँगै छलफल गरेर मार्च महिनामा लास्ट भिजिट नै उहाँको थियो यहाँनिर र उहाँसँग हामीले सबै कुराहरू दिएर डिटेल्सहरू पनि दिएर पठाएका थियौँ र तपाईँहरूको अफिसबाट चाहिँ फेसबुक मेसेन्जरको पेजमा यहाँहरूले चाहिँ मेसेज गर्नुभएको थियो डाटाहरू चाहियो भनेर। त्यो डाटाहरू चाहिँ अफिसियल इमेलमा तपाईँहरू पठाउनुहोस् न, तपाईँहरूलाई के के चाहिएको थियो भनेर रिप्लाई पनि भएको थियो। र त्यस पछाडि चाहिँ रिप्लाई भइसकिसकेपछि यहाँहरूले चाहिँ तथ्याङ्क माग्नु भएको थियो, नेपालमा बस्ने ओमानमा बस्ने नेपालीहरूको चाहिँ कोभिडको केसेसहरू के कति छ र त्यो सम्पूर्ण डाटाहरू माग्नु भएको थियो। र माग्दाखेरि चाहिँ हामीलाई ओमानबाट चाहिँ अफिसियल रूपमा प्राप्त नभएको अनअफिसियल चाहिँ यति जति छ भनेर यहाँलाई पनि जानकारी गराएको थियो। र म आफैले पनि फोनमा कुरा गरेको थिएँ, I still remember, मैले कुरा गर्दाखेरि तपाईँले मेसेज पठाउनु भएको रहेछ फेसबुक मेसेन्जरभित्रमा र के सहयोग गर्न सक्छु र जे जति डाटाहरू छ हामीले एभ्रिडे परराष्ट्र मन्त्रालयमा हामीले पठाउने गरेका छौँ, एकचोटि परराष्ट्र मन्त्रालयबाट पनि लिइदिनु होला भनेर मैले पनि उहाँलाई भनेको थिएँ। र मलाई जहाँसम्म लाग्छ ओमानको हकमा कम्युनिकेसनमा we are the best, अब म अमङ भन्दिनँ अरूसँग, तर as per the feedback we have receive from the everyone कि ओमानको हाम्रो कम्युनिकेसन एकदमै चुस्त दुरुस्त छ, हटलाइन छ, मेरै फोन नम्बर सबैको सार्वजनिक हामीले गरेका छौँ। र यो कुरामा चाहिँ विषयवस्तुमा चाहिँ जस्तै अब मेसेन्जरबाट थोरै थोरै होइन अब रिप्लाई गरेर डाटाहरू दिने कुरा हुन्छ, हामीले त सम्बन्धित निकाय परराष्ट्र मन्त्रालयमा दिइसकेका हुन्छौँ नि त, त्यही भएको भएर त्यहाँबाट पनि पाउन सक्नुहुन्छ है भनेर चाहिँ यहाँलाई मैले पनि आफूले भनेको थिएँ होइन। त्यही भएर अब भविष्यमा अझै पनि केही कुरा चाहियो भने हामी छौँ र हाम्रो माननीय सुदीप पाठकज्यूसँग त हाम्रो लगभग हप्तामा एकचोटि जस्तो कुरा भइरहेको हुन्छ यो ह्युमन राइट्सको बारेमा होइन, इस्युजको बारेमा। र यहाँलाई फेरि पनि केही सहयोग गर्नु पऱ्यो भनेदेखि सम्पर्क गर्नु होला डाइरेक्टली, हामी we are always there to reply you. अब जहाँसम्म अब यो अघि चाहिँ कुरा गर्नुभएको थियो हाम्रो के अरे 115 को रियालको कुरातिर जान्छु म। 115 रियाल कसरी सम्भव भयो, दूतावासले चाहिँ अरू कन्ट्रीबाट हुन सक्छ सक्दैन भन्नुभयो होइन। जब सुरुमा चाहिँ हाम्रो यो प्रब्लम आयो, यो प्रब्लम आइसकेपछि हाम्रो नागरिकहरूलाई कसरी एयरलिफ्ट गर्ने भन्ने एक प्रकारको एउटा थिङ्किङ चाहिँ हाम्रो सुरुमा चाहिँ एउटा ब्रेन स्ट्रोमिङ भयो कि सबैजनाले हुँदाखेरि चाहिँ हामीले अलिकति अगाडि इनिसिएटिभ लिएको हो, त्यो कुरामा I really agree होइन। अलि अगाडि नै गभर्मेन्टबाट केही निर्देशन आउनुभन्दा पहिल्यै पनि we were preparing our self, कसरी चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ हाम्रो नागरिकलाई पठाउने, किनभने सरकारले त अल the way Oman होइन कन्ट्री रिप्रेजेन्टेसन गराएर मलाई पठाएको त नेपाली नागरिकको सुरक्षाको निम्ति, उनीहरूको हक अधिकारको निम्ति पठाएको हो नि त, र दुईवटा देशको बाइलेटरल रिलेसन राम्रो बनाउनुको लागि पठाएको। अनि त्यसपछि चाहिँ हामीले ब्रेन स्टर्मिङ गरिरहेको थियौँ, गर्दा गर्दै अनि अब त्यही बेलामा चाहिँ हामीले सुरुकै स्टेजमा चाहिँ एयरलाइन्सहरूलाई बोलाएर छलफल गरेको थियो भने definitely it's a business for them होइन, उहाँहरूले डेफिनेटली उहाँहरूले चाहिँ सस्तो दर रेटमा आउनुहुन्थ्यो होला। तर जब गभर्मेन्टबाट केही कुरा भनौँ न, म त त्यसलाई सिलिङ भन्छु, त्योभन्दा तल पनि गर्न सक्नुहुन्थ्यो, तर सिलिङ देखिसकेपछि I mean business गर्ने मान्छेहरूले प्रफिटै बढी हेर्नुहुन्छ होइन, त्यही भएर उहाँहरूले त्यसपछि तल आउन चाहनु भएन जस्तो मलाई लाग्छ। तर यदि हामीले सुरुमै यो कुरा लिएको थियो भने र सुरुमै प्रत्येक दूतावासबाट कन्ट्री स्पेसिफिक भएर ओमानको आफ्नै प्रब्लम छ, आफ्नै राम्रो कुराहरू छन् ओमानको होइन, राम्रो नराम्रो आफ्नै छन्, विषयवस्तुहरू आफ्नै छन्, नागरिक पनि 19,000 जति हुनु, 20,000 जति हुनुहुन्थ्यो, 1,000 जति फर्किनु भएर मैले 19,000 भनेको होइन, 19,000 जति अहिले नागरिक हुनुहुन्छ भनेपछि हाम्रो आफ्नै किसिमको अवस्था छ। हाम्रो आफ्नै किसिमको अवस्था बुझ्नको लागि परराष्ट्र मन्त्रालयबाट दुईचोटि मन्त्रीज्यूले वेबिनार पनि गर्नुभयो। तर कुनै पनि पोलिसी बनाउनुभन्दा अगाडि चाहिँ एकचोटि दूतावासहरूसँग सम्पर्क गरेर पहिले सरसल्लाह गरेर गरेको भएदेखि मलाई लाग्छ यो इस्यु केही हदसम्म चाहिँ धेरै नै कम हुन्थ्यो, किनभने हामीले त्यो गर्न जरुरी थियो त्यो बेलामा। अब जहाँसम्म अब प्राइसको कुरा छ, we were stick, हामीले भन्यौँ 115 रियाल 36,000 नेपाली रुपियाँमा गरेको जुन सल्लाह अनुसार उहाँहरू मानिदिनु भयो, मानिदिनु भएपछि हामीले त्यसलाई इम्प्लिमेन्ट गरिदियौँ। अनि त्यही भएर डेट हेर्नुभयो भने हाम्रो जुन 15मा त हाम्रो फर्स्ट फ्लाइट नै छ डिसिजन भएको। फेरि अर्को कुरा, हामी त पहिलो दूतावास हो जसले चाहिँ सर्वसाधारण नेपालीलाई PCR गराएर पठाएको। अब अरू त तपाईँको जेलमा डिटेन्सन सेन्टरमा बसेको मान्छेहरू आउनु भएको छ कि अब अरू अरू कन्ट्रीबाट त्यसरी आउनु भएको छ, जसमा चाहिँ टिकट पनि वर्करले काट्नु परेन, तपाईँको PCR त गर्नु नै भएको थिएन त्यो बेलामा होइन, मैले जस्ट फर्स्टको कुरा गरेको भनेपछि त्यो टाइम लाइन पनि हामीले क्याच गर्न सक्यौँ भन्दाखेरि, किनभने we are working on that from the initial stage के। त्यसले गर्दा मलाई लाग्छ ती सबै गृह कार्य हामीले पहिल्यै गर्नु पर्थ्यो होइन। अब त्यो बिग्रिसकिसकेपछि अलिकति केही भइसकेपछि सम्हालिने हो र हाम्रा युनिटी हुनुपर्थ्यो। जस्तो भर्जन चाहिँ परराष्ट्र मन्त्रालयको छ त्यही भर्जन मिनिस्ट्री अफ लेबरको, त्यही भर्जन एम्बेसीहरूको, सबैको एउटै भयो भनेदेखि चाहिँ तपाईँको भविष्यलाई सजिलो हुन्छ होइन। अब अहिले त म धेरै कुरा भन्न चाहन्न, अहिले we are in the very good track, अब अहिले धेरै राम्रो भइसकेको छ। तर यहाँले एक्सपिरियन्स सेयर गरिदिनु भएको भनेको कारणले गर्दा मैले भनेको, त्यही भएर हामीले सरसल्लाह गर्न अत्यन्तै जरुरी छ। धेरै नागरिकहरू बाहिर बस्नुभएको छ, अहिले पनि घर आउनु उहाँहरू आतुर अवस्थामा हुनुहुन्छ र मलाई त धेरैजनाले सम्पर्क गर्नुभएको छ।
लगभग 1100 प्लसजना जतिले त मलाई म्यासेज पठाउनु भएको छ विभिन्न ठाउँबाट होइन। त्यसले गर्दा मलाई एक प्रकारको अझ बढी गम्भीरता बनाएको छ। भोलिको दिनमा पनि मैले उहाँहरूको हकहितको लागि सोच्नु पर्यो भने म सोध्छु। अब अहिले पनि कुरा गर्नुपर्दा जुन हाम्रो अहिले जुन डाइरेक्टिभ अहिले इस्यु भएको छ, जस्तै अलपत्र परेको नेपालीलाई लाने भन्ने जुन कुरा आएको छ, त्यसमा तपाईँको पोलिसीहरू अलिकति क्लियर नभएको भन्नुभएको छ। मेरो पनि साथीहरूले एम्बेसी एम्बेसडर्सहरूले भन्नुभएको छ। अब त्यो नेपाल ओमानको हकमा चाहिँ त्यस्तो अवस्था छैन। ओमानको हकमा जति पनि जानुभएको छ धेरैले आफ्नो टिकट आफै लिएर जानुभएको छ र कम्पनीहरूले पनि टिकट लिइदिनु भएको छ PCR र टिकटको। र त्यस्तै गरेर कोही कोही एकदम अलपत्र परेको अवस्थामा दूतावासले नै गरिरहेको छ। Every time we have been sending people, almost 5, 6, 10 people एम्बेसीले नै हामीले उद्धार गरिरहेका छौँ र हामीसँग परराष्ट्र मन्त्रालयबाट फन्ड जहिले पनि प्रोग्रामको लागि फन्ड पठाएको हुन्छ उहाँहरूको अवस्थाहरू हेर्नको लागि। अब त्यही फन्डबाट हामीले अहिलेसम्म काम गरिरहेका छौँ। हामीले रोजगार प्रवर्धन बोर्डबाटसँग पनि फन्ड अहिले मागिसकेको छैनौँ, किनभने अहिले हामीलाई फन्डको आवश्यकता नभएको भएर। तर राम्रो कुरा के भने they are always ready to cooperate. यस्तो पऱ्यो भन्दा उहाँहरू गरिदिनुहुन्छ कि। त्यही भएर मलाई के लाग्छ भने हामी पनि अलिकति प्रोएक्टिभ हुनुपर्छ कि भन्ने पनि एउटा कुरा हो। सबैजना आफ्नो आफ्नो ठाउँबाट अलिकति प्रोएक्टिभ भयौँ भनेदेखि चाहिँ end of the day government of Nepal हामी सबैले मिलेर काम गर्नुपर्छ होइन। त्यही भएर हामीमा कोअर्डिनेसन हुन जरुरी छ। अब तपाईँको फ्लाइटको कुरामा भयो, फ्लाइट विभिन्न इस्युजहरू आयो नि त, यहाँहरू सबैलाई अवगत हुँदै हुनुहुन्छ। तर मलाई के लाग्छ भने team work is very important, coordination is important र इस्यु के हो भनेर डिपमा गएर त्यसलाई स्टडी गरेर त्यसलाई अलिकति टाइम चाहिँ तपाईँको कुनै पनि इस्युलाई अलिकति बढी टाइम दियो भने सल्युसन पनि निक्लिन्छ। र म सम्पूर्ण नेपाली जसले चाहिँ हामीलाई शुभकामना पठाउनु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अरू धेरै इस्यु त मैले हाम्रो ह्युमन राइट्स काउन्सिलको उहाँको के अरे जिज्ञासामा मैले धेरै कुरा बोल्न मिलेन, मेरो कार्यक्षेत्र अलिकति त्यतापट्टि पनि परेन। अब के अरे श्रम मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय उहाँहरूले जवाफ दिनु होला। मैले ओमानको कुरा उहाँलाई भनिहालेँ। ओमानको विषयमा चाहिँ we are always there अनि ह्युमन राइट्स काउन्सिलसँग त हामी एकदमै क्लोजली नै काम गरिरहेका छौँ। त्यही भएर अब अरू पनि केही विषयवस्तु छ भनेदेखि यहाँहरूले मलाई भन्न सक्नुहुन्छ, केही जिज्ञासा छ भने मलाई भन्न सक्नुहुन्छ, मैले केही छोडेँ भनेदेखि।
हजुर, हाम्रो पत्रकार साथीहरू तपाईँमध्ये कोही हुनुहुन्छ यदि प्रश्न राख्न चाहनुहुन्छ भने एकदमै छोटोमा राखिदिनु होला। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, हाम्रो निर्धारित समयभन्दा अलिकति लामो पनि भइसकेको छ। कोही हुनुहुन्छ प्रश्न राख्न चाहनुहुन्छ भने चाहिँ राख्न सक्नुहुन्छ, अदरवाइज हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर लाग्नुपर्ने हुन्छ। यदि आफ्नो प्रश्न छ भने तपाईँले अनम्युट गरेर चाहिँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो साथीहरूबाट त्यति प्रश्न छ जस्तो मलाई लागेन। अब म हाम्रो यस वैदेशिक
म एउटा सानो अलिक जानकारी सेयर गर्छु लक्ष्मीजी, एउटा सानो जानकारी सेयर गर्छु कि
रोजगार पत्रकार समाजका अध्यक्षज्यूलाई यो कार्यक्रम। हजुर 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 भन्नुहोस् सर।
माननीय मन्त्री, हजुर, माननीय मन्त्रीजीले भन्नुभएको थियो चाहिँ यो फ्लाइटहरूको सङ्ख्याको बारेमा कति करिब 60% जति चाहिँ यो अफ छ भन्ने हिसाबको भएको थियो। अहिले यतिखेर नेपालमा चैत 24 गतेभन्दा पहिले, चैत 24 गतेभन्दा पहिले 3वटा नेपाली सहित 30वटा वायु सेवा प्रदायक कम्पनीहरूले उडान भरेका थिए भने अहिले चाहिँ 2टा नेपाली, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स लगायत जम्मा 10वटा Malindo, Malaysian, Qatar Airways, Fly Dubai, Air Arabia, Turkish Airlines, Al Jazeera र सलाम एयर, जम्मा 10वटाले भनेपछि चान्चुन 33%ले मात्रै उडान भरेका छन्, त्यो पनि नियन्त्रित रूपमा। यो चाहिँ यहाँहरूलाई जानकारी। धन्यवाद।
हजुर, धन्यवाद मदन सर। अब सायद हाम्रो साथीहरूको प्रश्न छैन भने म हाम्रो यस समाजका अध्यक्षज्यूलाई धारणा अनुरोध गर्दछु।
हस्, धन्यवाद लक्ष्मीजी, मलाई दिनुभएको होइन, कटेर
हजुर हरि सर।
हो।
आयो।
हजुर हो।
आजको हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म छोटै समयको लागि पनि आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भएर भलै क्वेसन एन्सर राउन्डमा उहाँ बस्न नपाए पनि म माननीय मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला पराजुली ढकालज्यूलाई पनि म आजको यो हाम्रो कार्यक्रममा उपस्थित भई आफ्ना कुराहरू सेयर गरिदिनु भएकोमा वैदेशिक रोजगार पत्रकार समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले कामदारका इस्युहरूमा, विभिन्न इस्युहरूमा यस्ता छलफल कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र त्यसैको एउटा प्रक्रिया, त्यसैको एउटा इभेन्टको रूपमा आजको हाम्रो कार्यक्रमलाई ल्याएका छौँ। यद्यपि हामीले अझ मजाले मन्त्रीज्यूसँग क्वेसन एन्सर गर्न पाएको भए केही कुराहरू अझ बढी निष्कर्ष निस्किन्थ्यो होला। त्यो अवसर चाहिँ आज अलिक प्राप्त भएन उहाँको समयको कारणले गर्दा पनि। यद्यपि हामीले पछिल्लो अवस्थाको बारेमा उहाँसँग हाम्रा केही समग्र जानकारीहरू अघि इन्द्रलक्ष्मीजीले राख्नुभयो र ती मार्फत उहाँले केही उत्तरहरू दिनुभएको छ। र हामीलाई अहिले फेसबुक पेजमा हामीलाई म्यासेजहरू पनि आएको छ, ओमानबाट पनि आएको छ, त्यसपछि युएबाट पनि म्यासेजहरू आएको छ। ती कुराहरूलाई हामीले अहिले यहाँनिर डिटेलमा राख्न सकेनौँ। हामीले ओमानबाट आएको म्यासेजलाई हामी महामहिम समक्ष, शर्मिला पराजुलीज्यू समक्ष हामी फरवार्ड गर्नेछौँ। त्यसै गरी युएसँग सम्बन्धित केही जिज्ञासाहरू आएको छन्। हामीले आजको कार्यक्रममा मन्त्रीज्यूको कुरा सुनेर त्यो जिज्ञासाहरू यदि आएको हामीले पाएका छौँ, त्यो कुरा हामी मन्त्रीज्यू समक्ष नै पुर्याउने हामीले दायित्व निर्वाह गर्नेछौँ, किनकि उहाँलाई देखेर त्यो जिज्ञासा आएको हो भन्ने हामीलाई लागेको छ। त्यो कारणले गर्दा सम्पूर्णलाई म एकपटक पुनः धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू जो आजको यो कार्यक्रममा उपस्थित हुनुभएको छ, विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सहित सम्पूर्ण यो कार्यक्रमलाई नै अहिले यहाँ यतिन्जेल अब चाहिँ स्टप गर्ने यहाँहरू सबैसँग अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you Harishji, thank you Indralaxmiji, everybody, thank you. हस्।
धन्यवाद।